शुभ दशैं। स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यस पालिको दशैंमा तपाईहरूलाई देशका प्रमुख तालहरूको दर्शन गराइरहेका छौँ हामी र आजको विषय तिलिचो तालको, विश्वको सबभन्दा बढी उचाइमा रहेको तालहरूमध्ये एक मनाङ जिल्लाको अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्ने यो ताल समुद्र सतहदेखि 4919 मिटर उचाइमा छ। यसको लम्बाई 4 किलोमिटर, चौडाइ 1.2 किलोमिटर र गहिराई सरदर 200 मिटर छ। संसारको एक उच्च सौन्दर्यको सम्मानमा त्यहाँ पुग्ने जो कोहीले भन्छ आहा तिलिचो।
यही हो नेपाल, नेपालीको घर, नेपालीको घर। यही हो नेपाल, नेपालीको घर, नेपालीको घर।
संसारको सबैभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचो ताल हो यो। वरिपरि सेता चम्किला हिम श्रृङ्खला
उत्तरतिर चाँदीको पर्खाल सजेको दरबार,
अनि त्यही हिम श्रृङ्खला पग्लिएर बनेको निश्चल र निलो ताल तिलिचो,
दक्षिणतिर बगैँचा जस्तो चौकिला बजार,
जहाँ हिमाल र बादलका प्रतिबिम्बहरू पौडी खेलिरहे झैँ लाग्छन्।
मेची र काली शान्तिका सधैँ
उचाइमा भएकाले तीव्र गतिमा बगेको हावाको वेगसँग तालको पानी नाचिरहे जस्तो लाग्छ। कुनै कुशल चित्रकारले बनाएको चित्रभन्दा सुन्दर, अवर्णनीय सौन्दर्य।
गाउँको नाउँ मलाई एक बार।
प्रकृतिको एउटा अति सुन्दर सिर्जना जसले जो कोहीलाई मन्त्र मुग्ध बनाउँछ, स्वर्गकै आभास दिलाउँछ।
नेपालीको घर, नेपालीको घर।
स्वर्ग मनाङमा गौतम बुद्धको छाया, हिमाली शिरगुराँस साथीमा न्यानो न्यानो माया, सधैँ बास गर्ने यो पवित्र धाम, प्रकृतिकी खानी संस्कृतिकी धनी, हाम्रो प्यारो मनाङ, हाम्रो प्यारो मनाङ।
ताल वरपरको रमणीय हरिया खर्कहरू र जंगल, हिमाल पारीको जिल्ला भनेर चिनिने मनाङमा अवस्थित तिलिचो तालको सौन्दर्यबाट मोहित नहुने कोही हुँदैनन्। 4919 मिटर उचाइमा रहेको यो ताल विश्वकै पर्यटकहरूको आश्चर्यजनक गन्तव्य बनेको छ।
दरिलो मुटु मैदानी छातीमा, पहाड जस्ता दरिलो मुटु मैदानी छातीमा।
From Germany. My name is Julian.
And I'm Philip.
And no, we are for the first time in Nepal, here at the lake, highest lake in the world. We're feeling great. It was quite exhausting to get up here, but now it's pretty cool and amazing view.
जो जो एकपटक तिलिचो तालसम्म पुग्छन् उनीहरूले आफूलाई साह्रै भाग्यमानी महसुस गर्छन्। हिउँमा टेकेर संसारकै सबैभन्दा अग्लो स्थानमा रहेको तालको दृश्यावलोकन गर्दा विदेशबाट आएका पर्यटकहरूले संसारै जितेको आभास गर्छन्।
बुद्धले बसे गोडेर गएको।
अब संसारको सबभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल समुद्री सतहबाट 4992 मिटरको उचाइमा अवस्थित छ र आज हामी एकदमै भाग्यमानी र खुसी छौँ।
विश्वकै उत्कृष्ट गन्तव्य चक्रिय अन्नपूर्ण पदमार्ग, यसको पनि उत्कृष्ट गन्तव्य तिलिचो ताल। यो यति सुन्दर छ कि यहाँ पुगेपछि मान्छेहरूले प्रकृतिको जादु भन्ठान्छन्, प्रकृतिसँग अस्वाभाविक रहस्य भएको अनुमान गर्छन्।
यही हो नेपाल, नेपालीको घर, नेपालीको घर।
यो तिलिचो ताल मनाङ जिल्लाको खाङसार गाविसको वार्ड नम्बर 9 मा पर्दछ। यो ताल चाहिँ निकै रमणीय, विश्वको सबभन्दा अग्लो ताल स्थानमा रहेको 4919 मिटर हाइटमा रहेको ताल हो। यो ताल धेरै रमणीय रहेको छ। मलाई लाग्छ यहाँको चाहिँ पर्यटकीय सम्भावनाको वृद्धि विकासको लागि यहाँ एउटा तिलिचो महोत्सवको आवश्यकता छ कि जस्तो लाग्छ।
यो तालसम्म पुग्न केही कठिन यात्रा गर्नुपर्छ, तर जब तिलिचो ताल पुगिन्छ तब यात्राको क्रममा भोगेका सम्पूर्ण दुःख भुल्न केही बेर लाग्दैन र यात्राका क्रममा भेटिने विभिन्न खर्कहरू, विभिन्न बौद्ध स्तूपा र गुम्बाहरूले मनलाई आनन्दित पारिराख्छ।
नेपाल हो। ओहो ओहो, नेपालीको घर, नेपालीको घर।
यो ताल 3.8 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। पौराणिक किंवदन्ती अनुसार यो ताललाई काग भुसुन्डेका नामले चिनिन्थ्यो, तर 2051 सालमा भारतका सन्त मुरली बाबाले तालको किनारामा 7 दिन होम सप्ताह लगाएर रामचरितमान वाचन गरेकाले तिलिचो बन्न गएको भनाइ छ।
कोइली गाउने, संसारसँग मित्यारी लाउने, हँसिला उति दयालु उति।
भौगोलिक विकटताका कारण चाहेर पनि तिलिचोसम्म पुग्न कठिन छ। यहाँसम्म पुग्न अन्नपूर्ण पदमार्ग अन्तर्गतको लमजुङ सदरमुकाम बेसी सहरबाट मनाङ सदरमुकाम चामेसम्मको 65 किलोमिटर सडक यात्रा गर्नुपर्छ र खाङसारदेखि श्रीखर्क हुँदै 3 घण्टाको पैदल यात्रापछि तिलिचो तालको बेस क्याम्पसम्म पुग्न सकिन्छ।
यही हो नेपाल, नेपालीको घर, नेपालीको घर।
साँझ बेस क्याम्पमा बास बसेका पर्यटकहरू भोलिपल्ट बिहानै 3 घण्टाको पैदल यात्रापछि तिलिचो तालसम्म पुग्न सक्छन्। हिँड्न नसक्नेहरूका लागि यहाँ घोडाको पनि व्यवस्था छ।
संसारको सबैभन्दा उचाइमा रहेको झन्डै 4950 मिटर उचाइमा रहेको तिलिचो ताल आफैमा स्वर्ग छ। यहाँ हरेक दिन सयौंको सङ्ख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू यस हिमाली जिल्ला मनाङको अग्रस्थानमा रहेको तिलिचो तालको भ्रमण गर्न आउने गर्दछन्। यहाँ आउन निकै बाटो कठिन भए पनि, हाई लाग्ने अवस्था भए पनि पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ तिलिचो तालमा आइसकेपछि बाटोमा भएका सारा दुःखहरू उहाँहरूले बिर्सिनुहुन्छ। राज्यले यस्ता ताल तलैयाहरूलाई संरक्षण गर्न सक्यो भने देशको भविष्यलाई सुनिश्चित गर्न सक्नेछ।
तिलिचो ताल मात्रै होइन, मनाङमा घुम्न लायक थुप्रै पर्यटकीय गन्तव्यहरू छन्, तर भौतिक पूर्वाधार विकास र आवश्यक प्रचार नहुँदा मनाङमा हुन पर्ने जति पर्यटन क्षेत्रको विकास हुन सकेको छैन।
यही हो नेपाल, नेपालीको घर, नेपालीको घर।
हिमाल पारी स्वर्ग मनाङमा गौतम बुद्धको छाया, हिमाली शिर गुराँस छातीमा न्यानो न्यानो माया, शान्तिले सधैँ बास गर्ने यो पवित्र धाम, प्रकृतिकी खानी संस्कृतिकी धनी, हाम्रो प्यारो मनाङ, हाम्रो प्यारो मनाङ।
दर्शकवृन्द, उचाइको निश्चल जलमा सलबलाइरहेका लाखौं लाख सम्भावनाहरू काखी च्यापेर तिलिचोहरू यो देशमा विरहको धुन बजाइरहेका छन्। सायद यसको विकासप्रति यहाँ कोही समर्पित भेटिएको छैन र दूरमा रहेको यो सम्भावना बारेको थप सन्दर्भ जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज 20 हुनुहुन्छ तपाईँ र हामी तिलिचो सौन्दर्यबारे बोलिरहेका छौँ। देशले पाएको प्रकृतिको अनुपम र अतुलनीय सम्पदाबारे यसको हिसाब नै गरिएको छैन। त्यस्तो बेहिसाब जसले आफैलाई कमजोर पारिरहेको छ। यो देशका शासकहरूले तिलिचोहरू बुझ्न नसक्दा यस्तै नियति देशका अन्य तालहरूले भोगिरहेका छन्, जसको प्रमाण एक तिलिचो।
नेपालको सबभन्दा उच्च स्थानमा रहेको ताल हो। यो धेरै रमणीय ताल रहेछ। म पनि यो पहिलोचोटि आएको हो। यहाँको रमणीय दृश्य देखेर मलाई अत्यन्त रमाइलो लागेको छ र यो क्षण र यहाँको यो हिमालको दृश्य अवलोकन हेर्दा अत्यन्त मनमोहक दृश्य रहेको रहेछ यो।
यस तालको चाहिँ पर्यटनको विकासको लागि केही चाहिँ आश्वासन यहाँ विकास गर्नको लागि पूर्वाधारदेखि लिएर यहाँको आर्थिक विकास गर्नको लागि सकिन्छ कि भन्ने खाङसार गाविसले पनि केही अपेक्षा लिएको छ।
संसारकै अग्लो स्थानमा रहेको तिलिचो तालको थप प्रचार प्रसारका लागि मनाङका स्थानीयवासीले तिलिचो महोत्सवको माग गरेका छन्। यो ताल अवलोकन गर्न वार्षिक रूपमा 50,000 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गर्दछन्। तर यो संख्यालाई बढाउन सकिने थुप्रै आधार भए पनि नसकिएको मनाङका सरकारवालाहरूले बताएका छन्।
यो तिलिचो टेक आउने जति सबै यो खाङसार मनाङदेखि आउँछ, एक दिन यहीँ बास बसेर माथि उक्लिन्छ। माथि चढेपछि अनि तल आएर एक दिन कुनै मान्छे चाहिँ यहाँ रेस्ट गरेर पनि झरिन्छ, नेपालीहरू अब जेसुकै विदेशी भयो भने। अब यो चाहिँ अब के भन्छ नि, अब जति त्यो टुरिस्टहरू आउँछ सबै यहीँ यो बिस्केममा नबसिकन चाहिँ कोही पनि माथि उक्लिन्न। एक राज्य जसरी नै बिताएर बल्ल यो तिलिचोमा चढेर मात्रै झरिन्छ।
पछिल्लो समय यहाँ पूर्वाधारको विकासले केही गति लिएको छ। मुस्ताङ सदरमुकाम जोमसोमबाट मनाङको खाङसार गाविसमा अवस्थित तिलिचो ताललाई जोड्न मोटर बाटो निर्माणको कार्य सुरु गरिएको छ। मुस्ताङबाट पनि तिलिचो ताल जान चाहने आन्तरिक तथा बाह्य पर्यटकको सुविधाका लागि जिल्ला विकास समिति र सडक विभागको संयुक्त लगानीमा सडक निर्माण कार्य सुरु भएको हो। जोमसोमदेखि थिनी हुँदै घना जंगल पार गरी मनाङ जिल्लामा सडक सञ्जाल पुर्याउने योजना बनेको छ। अहिलेसम्म 3 किलोमिटर सडक निर्माणको कार्य सम्पन्न भइसकेको छ। अहिलेसम्म सडक विभागको सीमित बजेट र जीविसको आन्तरिक स्रोतबाट उक्त सडकको निर्माण कार्य सुरु गरिएको जीविस मुस्ताङले जनाएको छ। त्यस्तै कागबेनी हुँदै मनाङ जोड्ने सडक पनि निर्माण भइरहेको छ। तर तिलिचो क्षेत्रको घुमफिरका लागि पुग्ने पर्यटकहरू रात बिताउने र थकाइ लागेको समयमा बस्ने सुरक्षित घरहरूको निर्माण नहुँदा पर्यटकहरूले सास्ती खेप्दै आएका छन्। बेलैमा बेस क्याम्प पुगेका पर्यटकहरू चाहेर पनि तिलिचो ताल जान मान्दैनन्। कारण एउटै मात्र छ कि तिलिचो ताल वरिपरि बस्नका लागि कुनै व्यवस्था छैन। न त यहाँ कुनै होटल छ, न त कुनै पूर्वाधार नै। एक्यापले पर्यटकसँग संरक्षित क्षेत्रभित्र प्रवेश बापत प्रति पर्यटक रकम लिँदै आए पनि पूर्वाधारको विकासमा रकम खर्च नगरेको आरोप लाग्दै आएको छ। एक्यापले पर्यटकहरूको सुरक्षाका लागि ठाउँ ठाउँमा बस्ने सामान्य घरहरूको निर्माण गरिदिनु पर्ने भए पनि त्यसप्रति कुनै चासो नदिएको धेरैको गुनासो छ। मनाङ एउटा साँच्चै सुन्दर र पर्यटकको प्रचुर सम्भावना बोकेको जिल्ला हो। बाह्रै महिना अटुट बग्ने झरना, लहरै मिलेर बसेको सेता हिमाल, पदयात्रीहरूको गन्तव्य मार्ग, बहुमूल्य जडीबुटी, वन सम्पदा, जलस्रोतमा धनी, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल तथा कुण्डहरू मनाङको खास सम्पत्ति हो र यहाँको समृद्धिको मूल आधार भनेकै पर्यटन हो।
यो विश्वकै सबैभन्दा अग्लो ठाउँमा रहेको ताल तिलिचो तालमा छौँ। हामी यो ताल 4919 मिटरको उचाइमा छ र यो ताल धार्मिक दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण छ। धार्मिक पुराण अनुसार यहाँ शिव पार्वतीले पुराण पाठ गरेको, महाभारत पाठ गरेको भन्ने जनश्रुति छ र यसैले पनि यहाँ नेपालका आन्तरिक पर्यटन लगायत खास गरी हाम्रो छिमेकी राष्ट्र भारतका पर्यटकहरू यो धार्मिक महत्त्वको ताल भएको हुनाले पछिसम्म यहाँ ठुलो मात्रामा भारतीय पर्यटकहरू आउने सम्भावना बढिरहेको छ।
यो कस्तो छ भन्दाखेरि जस्तै अब हाम्रो चाहिँ मनाङ पर्व मनाङदेखि लिएर याखर्कादेखि लिएर थोरङ फेदीदेखि लिएर थोरङ माथि हाई क्याम्पदेखि लिएर तल चाहिँ ठ्याक्कै मुक्तिनाथ पुग्छ। यस्तो किसिमको रुट चाहिँ अब हुन त म दुई तिनचोटि त्यहाँ थोरङ पास गरिसकेको छु। जब तरङ हाई पुगेपछि तपाईँलाई यति फिल हुन्छ कि तपाईँ कुन ठाउँ पुगे जस्तो एउटा फिल हुन्छ। जुन माथि हेर्दाखेरि तपाईँको निलो आकाश हुन्छ, दायाँ बायाँ तपाईँको अब हिमालयहरू चाहिँ अब सिँगारेर हिमालयहरू चाहिँ हुन्छ। त्यसमा चाहिँ अब तपाईँको साउन्ड यस्तो खालको साउन्ड आउँछ कि जस्तै साउन्ड चाहिँ तपाईँले कहिले सुन्नै पाउँदैन, यस्तो खालको साउन्ड आउँछ। त्यसैले किन चाहिँ हाम्रो युरोपियन के अरे पर्यटकहरू चाहिँ थोरङ पास गर्छ भन्ने कुरो मैले चाहिँ त्यसबाट मैले सिकेँ कि ओ त्यसैले अब यत्रो समुद्र पारदेखि नै एउटा थोरङ पास चाहिँ को रूपमा चाहिँ जुन पर्यटकहरू आउँछ, त्यसैले मलाई लागेको छ त्यही हिसाबले होला जस्तो मलाई चाहिँ।
सेताम्मे हिमाल मुनि तिलिचोसँगै रहेको गङ्गापूर्ण तालले पर्यटकमा झन आनन्द थप्दछ। त्यस्तै संरक्षित वन्यजन्तुको वासस्थान रहेको यस क्षेत्रमा विभिन्न चरा र जीवजन्तुहरूले पर्यटकलाई लोभ्याउँछन्।
मनाङ जिल्लाको 13 गाविस मध्येमा एउटा खाङसर गाविसको अन्तरमा यो तिलिचो ताल पर्दछ। यो तिलिचो ताल आफैमै एउटा पवित्र स्थान हो। यो एउटा हिन्दू धर्म र बुद्ध धर्मको एउटा धर्मावलम्बी स्थान हो। पहिला पार्वती र महादेवले यो हाम्रो बसन्ती कागलाई चाहिँ रामायण पढाउनु भएको ठाउँ हो र पछि त्यही बसन्ती कागले यहाँका सबै चराचुरुङ्गीहरूलाई चाहिँ रामायण पढाउनु भएको एउटा पवित्र स्थान भएको हुनाले यो संसारको सबभन्दा अग्लो तिलिचो ताल हो।
र यहीँबाट नै संसारको उचाइमा रहेको तिलिचो ताल पुग्न सकिन्छ। यहाँको आतिथ्य सत्कारबाट जो कोही प्रभावित हुन सक्छन्।
This is a divine experience to be at Tilicho Lake, which is at 5,000 meters, one of the highest lakes in the world. And you really feel one with nature, one with God. The tourism potential of Manang is enormous. I find that the trails are well developed. There are rest houses, including at the Tilicho base camp. And I am very, very happy that I have had this opportunity to come here.
अहिले मनाङलाई मुलुककै नमुना पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने अभियान चलेको छ, जसका लागि केही धेरै थोरै पूर्वाधारको विकास सुरु भएको छ, तर पर्याप्त छैन। सडकसँगै होटलको पनि राम्रो व्यवस्था हुने हो भने मनाङले पर्यटनलाई जग बनाएर समृद्धि हासिल गर्न सक्छ। दर्शकवृन्द, छैन न्यूनतम आवश्यकता सुविधा जस्तो कि घाँस, बाँस र कपास छैन, आवश्यक प्रचार र चिनिएको छैन, चिनाइएको छैन नै छैन, छैन राम्रो भौतिक पूर्वाधार जस्तो कि घोरेटो गोरेटो र अन्य। अनि यस्तै विकास र परिवर्तन पनि छैन यहाँ। तर पनि यो देशमा यस्तै सम्भावनाहरू एकपछि अर्को गर्दै खेर गइरहेको छ। अनि कसरी हुन्छ विकास? भएकै छैन। तिलिचोहरू यसै गरी खेर गइरहे भने यस्तै स्थितिमा यो देशको विकास हुन निकै गाह्रो छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। शुभ दशैं, नमस्ते।